म दीपक लिम्बू हजुरहरू जम्मैलाई स्वागत गर्दै म आज उपस्थित भएको छु डिब्रुगढ जिल्लाको टिङखाङ अञ्चलको अन्तर्गत बाजी पोखमारा भन्ने यस भेटमा आएको छु। र हाम्रो यस च्यानलमा गोर्खा टुडे 24x7 को यस मञ्चमा प्राप्त जति पनि गोर्खाली समाजको संस्था सङ्गठनमा जडित हुने नेपाली न गोर्खाली समुदायको जति पनि संस्था सङ्गठनहरू छन्, उहाँको जति पनि कर्मकर्ताहरू प्राप्तहरूसँग हामीले अन्तर्वार्ता लिइराखेको क्रममा म आज यस बाजी पोखमारा भन्ने यस भेटमा उपस्थित भएको छु। र हामी बिच उपस्थित हुनुहुन्छ प्राक्तन सभापति के थियो, प्राक्तन सभापति कुम्भ नेवारको वासगृहमा म उपस्थित भएको छु र हामी उहाँलाई गोर्खाली खोताले सम्मान गर्न चाहन्छु। हजुर, यहाँ हुनुहुन्छ प्राक्तन आन्सु कर्मी जिल्ला समितिको सभापति कुम्भ नेवारज्यू हुनुहुन्छ र हामी उहाँसँग तपाईँहरूको माझमा अन्तर्वार्ता लिनु अघि सरिरहेछु। प्राक्तन छात्र सङ्घ आन्सु कुम्भ नेवारको हामी नेवारसँग सम्मान्य कुम्भ नेवारसँग हामी अन्तर्वार्ता लिनु अघि सरिरहेछौँ। र सर, तपाईँलाई स्वागत गर्न चाहन्छु हाम्रो यस च्यानलमा। सर, कस्तो हुनुहुन्छ?
धन्यवाद दिँदैछु। म गोर्खा टुडे 20x7 हाम्रो दीपक भाइ आएर मेरो वासगृहमा आएर उहाँ उपस्थित हुनुभएछ र वर्तमान म सुस्वास्थ्यमा छु र मलाई उहाँले जुन चाहिँ प्राक्तन आन्सुकर्मी भनेर उहाँले वार्ता लिनु खोज्नु भएको छ, त्यसको लागि उहाँलाई म धन्यवाद टक्राउन चाहँदछु।
र सर, सन्चै हुनुहुन्छ?
अहिले वर्तमान सन्चै छु।
र तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा हामी दुईजनै छौँ, अरू साथमा मेरो तिनवटा छोरी र दुईवटा छोरीको अहिले वर्तमान विवाह भइसकिसकेको छ र ठुलो छोरी मैले तेजपुर भन्ने जग्गामा बिहा दिएको छु र माइली छोरी गोगामुख, कान्छी छोरी चाहिँ वर्तमान सँगै छौँ हामी।
र ज्यू। र तपाईँ नेपाली छात्र सङ्घमा कहिलेबाट जडित हुनुभएको?
म डिब्रुगढ जिल्ला समितिको जब बाजीपाउमा पहिले शाखा खोलिएको थियो, चुडामणि त्यतिखेर प्रेसिडेन्ट हुनुहुन्थ्यो। बाजीपाउमा शाखा खोल्दाखेरि मलाई यस शाखाको सम्पादकको रूपमा पहिले फर्स्ट मलाई दायित्व दिनुभएको थियो। प्रायः 91भन्दा अगाडि 89तिरै हाम्रो बाजीपाउमा शाखा खोलिएको छ। डिब्रुगढ जिल्ला समितिको अन्तर्गत बाजीपाउमा शाखा खोलिएको थियो चुडामणि शर्माको नेतृत्वमा। म त्यतिखेरदेखिको आन्सुमा जडित थिएँ र त्यसको बादमा त्यसरी नै अब शाखादेखिको जिल्ला पर्यायमा गयो र जिल्ला पर्यायमा विभिन्न पदमा रहेको बादमा दिनदिनै कार्यक्रम निकाय अब गर्दै गएपछि एक समयमा उपसभापतिको दायित्व दिनको हाम्रो सभापतिले निष्क्रियता भूमिका लिएकोले गर्दाखेरि हाम्रो त्यतिखेर सभापति हिसाबमा दायित्व दिएका थियो।
र ज्यू,
त्यहाँदेखिको नि मैले भने दायित्व लिएर मैले कार्य चलाएँ। 94देखिको कार्य मेरो सभापतिको रूपमा म दायित्व लिएको थिएँ।
जिल्लाको र जिल्लामा तपाईँ सभापति हुँदाखेरि तपाईँको सम्पादक चाहिँ को हुनुहुन्थ्यो?
हजुर हजुर। म जतिखेर दायित्वमा आएको थिएँ त्यतिखेर हाम्रो पूर्णाङ्ग एउटा कमिटी गठन गरेर ताम्बे लिम्बूलाई सम्पादकको दायित्वमा राखेर हामीले एउटा जिल्ला समिति गठन गरेको थियौँ।
र तपाईँको जब नेपाली छात्र सङ्घ तपाईँहरूले गर्नुभयो र त्यति बेला नेपाली छात्र सङ्घ र अहिलेको गोर्खा छात्र सङ्घमा फरक केही देखिन्छ सर?
निश्चय फरक छ र जुन चाहिँ समयमा हामीले डिब्रुगढ जिल्ला समिति भएर आक्सु थिएन, त्यतिखेर आन्सु भएर हामीले जतिखेर काम गरेको थियौँ त्यतिखेर समयमा विभिन्न हामीहरूमाथि नेपाली जनसमाजको माथि विभिन्न अप्ठ्यारो पनि पर्न गएको थियो। जस्तो एनआरसीको बारेमा नाम कर्तन भएको व्यक्तिहरूको घरदेखिको माइतीदेखिको उहाँहरूको डकुमेन्ट्सहरू लिएर त्यतिखेर काम गर्नु पर्दथ्यो। अरू विशेष गरेर त्यो समयमा कुनै मोबाइल वा को जुग थिएन, हामीलाई जोगाजोग गर्नु धेरै अप्ठ्यारो पनि पर्थ्यो र विशेष गरेर त्यतिखेर गाडी मोटरसाइकलको नि त्यत्रो हामीसँग थिएन र हामी प्रायः साइकल मारेर नै हामी कहिले डिब्रुगढ छेउछाउ गाउँ घुर्नु पर्दथ्यो र टाढो टाढो त अब गाडीमै जान्थ्यौँ र त्यसरी नै हाम्रो त्यो समयको र अहिले धेरै फरक छ। र अहिलेको समयमा मोबाइलको जुगले गर्दाखेरि जो जति पनि टाढो भए पनि जोगाजोग अति तालमा गर्नु सकिन्छ।
र सर, जब तपाईँहरूले प्रचार गर्नुहुन्थ्यो ज्या फल्ना जग्गामा यस्तो कार्यक्रम छ तपाईँहरू आउनुहोस् भनेर तपाईँहरूले जब निमन्त्रण दिनुहुन्थ्यो गाउँ गाउँमा गएर, त्यति बेला तपाईँहरूले कस्तो खालको प्रचार गर्नुहुन्थ्यो?
हजुर, हामीले त्यो समयमा त हामीले चिठी बनाएरै चिठी छपाएर हामीले शाखाहरूमा गएर दिने व्यवस्था गर्थ्यौँ र शाखामा गएर दायित्व दिइसकेपछि त्यसरी नै उहाँहरू मिटिङमा एटेन्ड हुनुहुन्थ्यो।
र तपाईँको जब तपाईँ जिल्लामा हुनुहुन्थ्यो र विभिन्न आञ्चलिकमा पनि पदावि वर्ग गर्नुहुन्छ, तपाईँ कतिवटा तपाईँको जब नेतृत्व थियो त्यो कतिवटा आञ्चलिक थियो डिब्रुगढमा?
डिब्रुगढमा आञ्चलिक भन्दाखेरि हाम्रो एउटा राजगढ आञ्चलिक थियो, एउटा दुलियाजान आञ्चलिक, एउटा मरान आञ्चलिक, यसरी गरेर नै हामीले यो पाँचवटा जस्तो आञ्चलिक त्यतिखेर गठन भएको थियो। अरू प्रायः शाखै थियो हाम्रो, जस्तो बाजीपोमा, नेमु पथर, राङसाली, यता टिङखङ, गोरधुरे, चाउलखुवा, यता टेङ्ग्रा चराली।
तपाईँको जीवनमा एकदमै स्मरणीय जब समय कुन चाहिँ समय थियो, जस्तो कि प्रतिवाद जस्तो कार्यसूची लिँदाखेरि नभए कि बा यस्तो स्मरणीय तपाईँको जीवनमा छात्र सङ्घमा दिनु जाँदाखेरि कोही छ कि यस्तो समय पल?
निश्चय छ। जतिखेर हामीले दायित्व लिएर काम गरेको थियौँ ताम्बे लिम्बू र मेरो कार्यकालमा, त्यो समयमा हामीले एउटा पद अवरोधको कार्यसूची लिएका थियौँ। हाम्रो डिब्रुगढ जिल्लाको विभिन्न ठाउँमा पनि हामीले कार्यसूची लिएका थियौँ र यसभित्रमा हामीले डिब्रुगढ जिल्ला यता मरान आञ्चलिकै भनौँ र हाम्रो ताम्बे लिम्बू र मेरो नेतृत्वमा हामीले झोलुङ भन्ने जग्गामा, मरानदेखिको अगाडि झोलुङ भन्ने जग्गामा गाडी रखाएर, जब गाडी रखाएको 10 मिनटको बादमा पुलिसले हामीलाई धरपकड गरेको थियो र त्यसमा हाम्रो दुई चारजना हाम्रो कर्मीहरूलाई जख्मी पनि भएको थियो, उहाँले धरेर मारपिट गर्नुभएको थियो र धेरै त्यो एउटा स्मरणीय समय छ। अरू साथै हामीले अल आसाम गोर्खा, अल आसाम नेपाली स्टुडेन्ट युनियनले एउटा गोटै आसामव्यापी रेल अवरोधको कार्यसूची पनि लिएको थियौँ।
त्यो चाहिँ ठाउँ कहाँ थियो?
जस्तो त्यो हामीले लिएको थियौँ सापाकाटीमा, हाम्रो चाडा डिस्ट्रिक्ट डिब्रुगढ, शिवसागर, गोलाघाट र त्यसरी हामीले त्यहाँ रेल अवरोध गर्नुलाई हामीले जुन चाहिँ कार्यसूची लिएको थियौँ त्यहाँ पनि हामीलाई आएर पछि पुलिसले धरपकड गरेर मारधार गरेर पछि पुलिसहरूले लगेर थानामा हामीलाई बन्दी गरेर राख्यो।
रेलवे
प्राय बाधा गरेर 7-8 घन्टा हामीलाई बन्दी गरेर राख्यो थानामा र त्यो पनि एउटा स्मरणीय छ।
बाधा गरेको थियो। के उद्देश्य थियो भने त्यति बेला नेपाली छात्र के उद्देश्य लिएर तपाईँहरू अघि सर्नुहुँदै थियो त्यति समयमा?
त्यो समयमा विशेष गरेर हामीले हाम्रो नेपाली जनसमाजमा जुन किसिमको एउटा लागेको थियो, विदेशी भन्ने कुरो एउटा धेरै त्यो एउटा समयहरूमा थियो।
लान्थ्यो। हजुर।
हाम्रो धेरैजनाको नाम कर्तन भएको थियो, धेरैजना त्यतिखेर एउटा विदेशी भनेर जब आउँदाखेरि उहाँहरू डराउनु भएको थियो र त्यो समयमा हामीले लिगेसी निक्लाएर एसडिसी अफिसको एरियालाई दायित्व दिएको थियो र उहाँहरूले हाम्रो भने दाजुभाइहरूको, दिदीबहिनीहरू, बुहारी मान्छेहरूको यसरी लिगेसी चेक गरेको थियो र त्यो पनि धेरैवटा छ जहाँ त्यहाँ प्रतिवाद गर्नु परेको थियो त्यो समयमा।
त्यो समयमा
र त्यो समयमा जथेष्ट हाम्रो गुरुत्वपूर्ण भूमिका निभाउनु भएको थियो हाम्रो प्राक्तन आन्सुकर्मी अर्थात् अल आसाम नेपाली स्टुडेन्ट युनियनको उहाँ सभापति पनि हुनुभएको थियो चुडामणि शर्मा। उहाँको नेतृत्वमा नि त्यो कामहरू हामीले गरेका थियौँ।
हामीले धेरै गऱ्यौँ भन्दाखेरि लिगेसी निकाल्नुको कामहरू चाहिँ जस्तो एनआरसी अगाडि जुन चाहिँ भोटर लिस्टमा नाम थियो उहाँहरूको बाउहरूको बा आमाहरूको लिगेसी दिनुको उहाँहरूलाई आफ्नो दिदी बहिनीको लागि पनि हामीले पठाउनु पर्ने कन्डिसन भएको थियो र त्यो कामहरू हामीले त्यसरी अगाडि बढाएको थियौँ।
कतिको सफल भयो नेपाली छात्र सङ्घ, कतिको सफल भयो जस्तो लाग्छ जातिमा?
निश्चय सफल भएको थियो। अगर यदि त्यो समय यदि हाम्रो नेपाली छात्र सङ्घ नहुन्थ्यो भने हयत हामीहरूको नेपाली मान्छेलाई धेरै नै असुविधा हुने थियो होला। र त्यसमा एउटा त्यो समयमा जुन चाहिँ हाम्रो नेपाली छात्र सङ्घको नेतृत्वमा जुन चाहिँ कामहरू भयो त्यो निश्चय हामी भन्छौँ त्यो हाम्रो नेतृत्वमै त्यो कामहरू भयो र हामी धेरै उपकृत भएका छौँ।
सतीर्थहरू को को हुनुहुन्थ्यो?
त्यतिखेर जुन चाहिँ म जिल्ला समितिको सभापतिको हेरीमा थिएँ, मलाई साथ दिन्थ्यो शक्ति प्रधान, उहाँ प्रचार सम्पादक हुनुहुन्थ्यो र जति पनि हाम्रो प्रचार र प्रसार गर्नुको लागि उहाँले नै नेतृत्व लिनुहुन्थ्यो। हाम्रो जस्तो पेपरमा प्रेस विज्ञप्ति दिनुको लागि सम्पूर्ण शक्ति प्रधानको हेरी थियो र
सायदै तपाईँको भिडियो हेर्नु पनि हुन्छ होला, शक्ति प्रधानज्यूले उहाँ टिङखाङको हुनुहुन्छ है।
हजुर, र मेरो एकदम मन मिल्दो सतीर्थ नै मेरो लागि शक्ति प्रधान जस्तो लाग्छ।
केही भन्नु चाहनुहुन्छ भन्नुहोस्, किनभने तपाईँलाई भिडियो चाहिँ हेर्छ उहाँले प्राप्तन भनिसकेपछि।
र त्यहाँदेखि साथीहरू त्यहाँदेखि बसन्त नेवार गरधुरियाको, त्यहाँदेखि मेरो प्राक्तन सभापति अघि मैले भन्नु खोजेको थिएँ रञ्जन
लौ ताम्बे लिम्बू, रञ्जन प्रधानज्यू,
प्रधान मेरो भन्दा प्राक्तन हुनुहुन्थ्यो र उहाँको विशेष असुविधाले गर्दाखेरि मैले सभापतिको दायित्व लिनु परेको थियो।
यो उहाँ भेट्नु भएन छ।
हुनुहुन्छ र भेटघाट भइरहेको छ।
अच्छा, तपाईँहरूको जब प्राप्तनहरू हुन्छ, जब जस्तै कि प्राक्तन जिल्ला समितिको सभापति सक्रिय सदस्यहरू पाउनुहुन्छ भेटघाट बाटोमा है कुनै एउटा ठाउँमा, त्यति बेला तपाईँहरूलाई कस्तो लाग्छ?
हजुर, अहिले जुन जतिखेर भेटिन्छ उहाँहरूलाई त्यतिखेर त्यो समयको कुछ पलहरू याद लाग्छ।
पलहरू याद आउँछ।
त्यो
निश्चय प्राप्तनहरू जति पनि छन् सायद भिडियो हेरेर भन्छन् होला। लु
हामीले धेरै कष्ट गरेको थियौँ। हामीले साइकलमा र त्यो डिब्रुगढ विभिन्न ठाउँमा गएका थियौँ, त्यो पनि एउटा हेरी छ। र हाम्रो गाउँको पनि मेरो सतीर्थहरू हुनुहुन्छ कतिजना, विशेष गरेर गोविन्द उपाध्यायज्यू हुनुहुन्छ हाम्रो साथमा। साइकलिङ पनि हामीले गरेको थियौँ डिब्रुगढ जिल्ला भएर र चुडामणिको शर्माको नेतृत्वमा गोटा टिङखाङ, मरान, दुलियाजान, नारभुटिया भएर यसरी हामीले घुरेर साइक्लिङ प्रोसेसन पनि गरेको थियौँ।
साइक्लिङ सानो कुरा होइन, साइक्लिङ भन्नु है दुलियाजन गोटै घुरेर फेरि टिङखाङ आइपुग्नु, अहिले त बाइकमा पनि जाँदैन होला सायद।
प्राय 2 दिनको कार्यसूची थियो र 2 दिनको र यसरी आरम्भ भएको थियो टेङ्रा चारालीमा, त्यहाँदेखिको टेङ्रा चाराली भएर डिब्रुगढ, डिब्रुगढ यसरी गर्दै आएर मरान, मरानदेखिको राजगढ, राजगढ आएर त्यहाँदेखिको हामीले यो रङ्गा बनाउने गोपाल लिम्बू, उहाँ पनि मेरो सतीर्थ हुनुहुन्छ।
2 दिनको। गोपाल लिम्बूले नै हेर्छ यो भिडियो, निश्चय साथ तपाईँले हेर्नुहुन्छ भने कुरा चाहिँ के भने सुन्नु होला।
र उहाँको घरमै नै हामीले पहिले फास्ट एक दिन रात चाहिँ हामीले उहाँ कटाएको थियौँ।
शक्ति प्रधानज्यूले भन्नुहुँदै थियो, जब तपाईँहरू प्रतिवाद गर्नु जाँदाखेरि मरानको कुरा गर्नु, मरानमा जब बाँसरीको कार्य थियो त्यति बेला त पुलिसले है खेदाउ र मारौँ गर्दाखेरि बगान यो के भन्छ त्यो यो धानबारी भित्र भित्र कुद्नु भएको थियो अरे।
हजुर हजुर,
एउटा चाङमा 7-8 जना मान्छे भेला भएर पनि त्यति बेला तपाईँहरू प्रचार गर्नुहुन्थ्यो अरे भन्ने खालको उहाँले भन्नुभएको थियो। र सायदै तपाईँ जब यत्रो राम्रो तपाईँहरूले नेतृत्व दिइरहँदा रहँदा पनि आँसु जब आयो त्यति बेला तपाईँलाई कस्तो अनुभव थियो?
त्यो समयमा हामीले आक्सु आउँदाखेरि हामीले चाहिँ आन्सु हुनुपर्छ भनेर प्रतिवाद गरेको थियौँ, दाबी थियो हाम्रो।
दाबी तपाईँको थियो।
हामी प्राय 4-5वटा डिस्ट्रिक्ट हाम्रो यताको भनौँ शिवसागर, डिब्रुगढ हामीले यसरी प्रतिवाद गरेका थियौँ र प्रतिवाद भयो, धेरै बस चल्यो। लास्टमा आन्सुलाई छोडेर आक्सुतिर नि सबैजनाले समर्थन हात बढाएकोले गर्दाखेरि पछि हामी
पछि हट्नु।
आक्सु भएकोले गर्दाखेरि हामी अलिक निष्क्रिय पनि भएको थियौँ।
र सर अलिकति लामो सोधिरहेको छु र सायद यहाँ प्राक्तन जति पनि संस्था सङ्गठनको छात्र, विशेष गरेर छात्र सङ्घको जति पनि प्राक्तनहरू हुन्छ, उहाँ प्राक्तनहरूलाई यस्तो राजनीतिक दलमा एउटा अग्रसर एउटा पद, राम्रो एउटा पद भेटाइन, यस विषय लिएर के भन्नु चाहनुहुन्छ कि?
त्यस विषयमा विशेष गरेर त्यो समयमा हामीले एकजना हाम्रो हेरीमा राजनीतिमा नमाउने हामीले डिब्रुगढ डिस्ट्रिक्ट भएर हाम्रो एकजना व्यक्ति छ, उहाँ हुनुहुन्छ चुडामणि शर्मा। उहाँ निश्चय पनि उहाँले छात्र नेता हुनुहुन्थ्यो। उहाँ सेन्ट्रलको प्रेसिडेन्ट पनि हुनुभयो र प्रेसिडेन्ट भएको बादमा उहाँलाई इच्छा थियो सेन्ट्रल बोडीको प्रेसिडेन्टसिप लिन्छु भन्ने, र हामीले उहाँलाई त्यो पदमा पुर्यायौँ। र त्यसको बादमा उहाँले इच्छा गर्नुभएको थियो राजनीतिमा आउँछु भनेर, तर दुर्भाग्यवशत उहाँको विशेष जान्दिनँ कस्तो के भयो, उहाँको जुन चाहिँ मृत्यु भयो, उहाँ त्यो मृत्युको विषयमा त अवश्य म पनि त्यति ज्ञात छुइनँ कसरी के भयो। उहाँ त्यस्तो बितेकोले गर्दाखेरि उहाँको हाम्रो एउटा जुन चाहिँ हामीले सम्झेको थियौँ हाम्रो एकजना आन्सु नेतालाई पनि हामी राजनीतिमा लाने भन्ने हाम्रो जुन चाहिँ परिकल्पना थियो त्यो सफल हुन सकेन।
र अन्तमा तपाईँबाट जान्न चाहे, राजनीतिको तर्फबाट, राजनीतितर्फबाट पनि गोर्खा जातिलाई राजनीतिकतिरबाट अलिकति हेला गरेको जस्तो देख्न पाइन्छ, यस विषयलाई के भन्न चाहनुहुन्छ?
निश्चय हाम्रो गोर्खा भनिसकेपछि विशेष गरेर हाम्रो अलिकति जुन चाहिँ मेजोरिटी पनि चाहिन्छ, जस्तो कुनै एउटा विधानसभादेखिको उठ्दाखेरि हाम्रो नेपाली जुन चाहिँ एरिया मेजोरिटी हुन्छ समष्टिमा, त्यसले गर्दाखेरि हाम्रो क्यान्डिडेट उठाउँदाखेरि हामी सफल हुन्छौँ। र जुन चाहिँ हाम्रो टिङखाङमा अलिकति हाम्रो नेपालीको जनसङ्ख्या बेसी थियो, तर हामीहरू यहाँ त्यस्तो किसिमले हामीले गर्न सकेनौँ। र अवश्य अरू
अरू अरू पनि छ, जस्तो कि तामुलपुर भयो, यता तपाईँ यो मार्गेटा भयो, सोदिया भयो,
निश्चय अरूतिर त हाम्रो नेपाली क्यान्डिडेटहरू पाएको नै थियौँ, जस्तो अब अहिले पनि पाइरहेको छन् जग्गा जग्गामा। र अलिकति अब त्यही पनि हाम्रो नेपाली भनिसकेपछि त्यो अलिक उहाँहरूले राजनीतिमा दलीय कर्मीहरूले दिनलाई खोज्दैनन्, त्यो एउटा अलिकति छ।
किन होला, कस्तो लाग्छ?
त्यो त अब अलिक हेला गरेको जस्तै लाग्छ।
अलिकति हेला गरेको जस्तो म त्यही कुरा हो। र सर अन्तमा हाम्रो यस च्यानल हेरिरहने असमभरिको जति पनि गोर्खालीहरू हुनुहुन्छ, तपाईँ तर्फबाट के भन्न रहन्छ?
मेरो तर्फबाट सबै जति पनि यस च्यानलमा हेरिरहनु भएको छ, जम्मै मेरो सतीर्थ लगायत आसामव्यापी जति पनि हाम्रो गोर्खा यस च्यानलको अन्तर्वार्ता हेरिरहनु हुने भएको जम्मै गोर्खालीहरूलाई मेरोपट्टिबाट म 2025 जुन चाहिँ हाम्रो बहाग बिहु वैशाख बिहुको म उहाँहरूलाई आन्तरिक शुभकामना टक्राउन चाहँदछु। र म मेरो जम्मै सतीर्थहरूको दीर्घायु कामना गर्दै म मेरो भन्नुपर्ने वार्ता म यतिमै टुङ्ग्याउँदछु।
धन्यवाद सर। हुन्थ्यो प्राक्तन आन्सुकर्मी र हजुरहरूको माझबाट म दीपक लिम्बू यस भिडियो मार्फतबाट बिदा चाहन्छु र परवर्ती समयमा यसै खालको वार्ता तपाईँहरूको माझमा लिएर म उपस्थित हुनेछु र साथै यस भिडियो हेरिदिनुको लागि धेरै धेरै धन्यवाद।